आखिर किन सृष्टिको श्रीमान हरिलाई एकै भागमा मरेको देखाइयो? के अब सृष्टिका श्रीमान अब कहिले पनि फर्केर आउँदैनन् त? कि सृष्टिले सधैँभरि हरि बिना विधवाको जिन्दगी बाँच्नै पर्छ होला? अनि के अब सृष्टिको पहिली घर जाने बाटो सधैँका लागि बन्द भएकै हो त? यदि होइन भने सीता सिरियलमा हरि फर्किने आधारहरू के के छन्? आउनुहोस् आजको यो भिडियोमा अपकमिङ सीता सिरियलको प्रेडिक्सन गरौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी अन्तिमसम्म हेर्दै गर्नुहोला। जब जब सृष्टिको बिहेको कुरा आएको थियो त्यसले सीता सिरियललाई अझै इन्ट्रेस्टिङ बनाउँदै गयो। हरिको इन्ट्री भएसँगै हतार हतारमा सृष्टिको विवाह छिट्टै नै गरियो। त्यसकारण सृष्टिको विवाह लगत्तै दर्शकहरूले हरि र सृष्टिको जोडीलाई अत्यन्तै रुचाएका थिए। तर भाग 73मा सृष्टिका श्रीमान हरिको मृत्यु भएको खबरले सबै सीता सिरियलका दर्शकहरूलाई एकदमै खल्लो बनायो, जसले गर्दा दर्शकहरूले एकदमै धेरै नरमाइलो माने। अनि अहिले दर्शकहरूले उठाएको प्रश्न के छ भने सीता सिरियलमा अब हरि कहिले आउँछन्? यदि कथाले माग्यो भने हरिलाई भित्राउने सीता सिरियलमा प्रशस्तै बलिया आधारहरू छन्। के थाहा अब आउने सीता सिरियलको नयाँ भागमा सृष्टिका श्रीमान हरि बितेको खबर एउटा सपनाको रूपमा देखाइन्छ कि? त्यसैगरी हरि बितेको खबर सपनाका रूपमा देखियो भने आउँदो भागमा हामीले हरि र सृष्टिको जोडीलाई निश्चित रूपमा देख्नेछौँ। यो सँगै त्यसपछि सृष्टिको पहिली घर जाने बाटो खुल्नेछ र हरि साँच्चै नै बितेका हुन् भने उनलाई निर्माताले आगामी भागमा फरक रोलमा भित्र्याउन पनि सक्छ। यदि त्यसो पनि भएन भने आगामी भागमा बाँकी रहेको सृष्टिको जिन्दगीलाई एकल जिन्दगी अर्थात् विधवा महिलाका रूपमा कथावस्तु अगाडि बढ्ने संकेत देखिएका छन्। पक्कै पनि हरि बितेको खबरले सृष्टिको जिन्दगी त तहस नहस हुन्छ नै, यो सँगै उनले बाँकी रहेको जिन्दगीमा धेरै दुःख, पीडा अनि कष्ट माइती घरमा भोग्नु पर्ने हुन्छ। तर यस्तो अवस्थामा सृष्टिका भूपू प्रेमी नवीनले भने गिद्धे नजर लगाउन सक्छन्। त्यसैगरी सृष्टिका भूपू प्रेमी प्रशान्तले भने वैवाहिक जीवनको शुभकामना दिएका थिए। बाँकी रहेको उनको एकल जिन्दगी अर्थात् विधवा जिन्दगीमा सिउँदो रङ्गाउँदै जीवनसाथी बन्न पनि सक्छन्। अनि अब आउने सीता सिरियलमा हरि आएको कसले हेर्न चाहनुहुन्छ कमेन्टमा भन्नुहोला। त्यसैगरी भिडियो मन परेमा भिडियोलाई लाइक गर्दै च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।